चाहिँ यसरी झडप भइरहेको छ। अझै नै आन्दोलनकारी अझै नै धरानवासी छ। गेटमा चाहिँ यसरी तोडफोड गर्ने काम भइरहेको छ। यहाँले देख्न सक्नुहुन्छ गेट यसरी हल्लाइरहेको देख्न सक्नुहुन्छ। यसरी अहिले चाहिँ मेयरलाई भनेपछि आफ्नो गेटको बाटोमा मेयर नआएपछि यसरी प्रहरी र आन्दोलनकारी चाहिँ झडपमा भिडन्त बढिसकेको छ। यसरी राजनीतिक दलका नेताहरूले पनि आफ्नो कार्यकर्तालाई सम्झाउन र बुझाउन, संयम बनाउन धौधौ परेको छ। एकदम भिडन्त भइसकेको छ, भिडन्त हुन थालिसकेको छ। यसरी आक्रमण गर्न थालेको छन् आन्दोलनकारीहरूले। यसरी प्रहरी यसरी प्रहरी र आन्दोलनकारी बिच झडप भएको छ। यसरी धरानवासीहरू आएको थियो, यसरी दोहोरी जस्ता अहिले प्रहरी र आन्दोलनवासीहरूको आन्दोलनमा बसेका छन्। यसरी अब संयम बनाउनलाई स्थानीय जनप्रतिनिधिहरूले धौधौ परेको प्रहरीहरूलाई धौधौ परेको छ भने यसरी एकतालाई सम्झाउन बुझाउन नेताहरूलाई धौधौ परेको छ।
हेर्नुहोस्, धरानको खानेपानी मूल्य वृद्धि भएको भन्दै फेरि पनि आफ्नो गरेको छन्।
यसरी धरानवासीहरू, सहरवासीहरू एकदम आक्रोशित सडकमा
यसै गरी यति बेला नेपाली काङ्ग्रेस पार्टी जो भ्रष्ट नेकपा एमालेको पार्टी भ्रष्ट पार्टीहरू सत्तामा पुगिरहेको छ भनेर धरानमा नाराबाजी उठिरहँदाखेरि धरानमा पनि खानेपानीको महसुल वृद्धि विरुद्धमा याचिका दायर भएको छ।
नै लागेका छैन यो आन्दोलन। हुँदैन भनेर लागि यसमा धेरै युवा
दलहरू त्यसै गरी सत्तामा रहेका दलहरूले विद्युत महसुल
यही स्थानीयवासीले छन्, कार्यकर्ताले छन्। यो 10 राजनीतिक दलको संयुक्त आन्दोलन हो, विभिन्न संघ संस्थाको आन्दोलन, विभिन्न संघ संस्था विशेष गरी 10 राजनीतिक संयुक्त आन्दोलन रहेको छ।
नेतृत्वले सल्लाह गरे बमोजिम अगाडि बढ्नको लागि हामी अनुरोध गर्न चाहन्छौँ। हिजो चाहिँ प्रहरीलाई गाली गर्ने मान्छेहरू भित्र बसिराख्नु भएको छ, आज प्रहरी गेटमा लागेर सुरक्षित भइराख्नु भएको छ। त्यो पनि हामीले त्यसले गर्दाखेरि प्रहरी हाम्रो साथी हो, त्यसले गर्दाखेरि यो सम्पत्ति हाम्रो हो। तसर्थ साथीहरूलाई थोरै पछाडि सर्नको लागि नेतृत्वको तर्फबाट हामी आग्रह गर्न चाहन्छौँ। साथीहरूलाई थोरै पछाडि सर्नको लागि हामी नेतृत्वको तर्फबाट आग्रह गर्न चाहन्छौँ। यो आन्दोलन एकै दिनमा सकिँदैन, आन्दोलन लगातार जान्छ।
आफ्ना कार्यकर्तालाई संयमता
हामी संयम हामी पनि राजनीतिक दलहरू धरान निर्माणकर्ता भएकोले यहाँहरूको हामी सम्मान गर्न चाहन्छौँ।
संयम अहिले कार्यकर्तालाई संयमित बनाउन नगरपालिकाको
यहाँहरूको पनि आन्दोलनप्रतिको एकताप्रति युवा विद्यार्थीहरूलाई हामी पनि धन्यवाद दिन चाहन्छौँ।
नेताहरूले नै, जनप्रतिनिधिहरूले नै फेरि उनीहरूलाई सम्झाइ बुझाइ गरिरहेको देख्न सकिन्छ।
हामी पनि संयम भएर समर्पण गर्नुपर्नेछ। हामी आन्दोलनमा अवश्य छौँ। त्यसले गर्दाखेरि म साथीहरूलाई नाराबाजी र संयमता अप्नाउनको लागि अनुरोध गर्न चाहन्छु। मलाई लाग्छ हिजो पनि अर्को मेयर हुँदा उहाँले यसरी नै गेटमा चढेर गरेको चाहिँ हरकत आज हाम्रा साथीहरूले पनि अनुभूति गरिरहेकोले त्यो देखिरहेको छ। हिजो चाहिँ आफूले भनेको ठाउँमा आज आफै परेर मेयरबाट चाहिँ नगरप्रहरीको सुरक्षामा मेयरको चाहिँ एसी रुममा बसेर आनन्द लिइराख्नु भएको होला मेयर साहब। अस्ति 2 वर्ष अगाडि तपाईँले अरू मेयरलाई ढोकामा आएर तपाईँ जाने गरेको हामीलाई थाहा छ। त्यसले गर्दाखेरि हामी संयम छौँ, सम्बोधन गर्नुपर्छ तपाईँ आफै भन्नुहुन्थ्यो। आज सम्बोधन गर्नलाई किन लुकिरहेको, धराने जनतालाई सम्बोधन गर्न किन भागिरहेको, धराने जनतालाई सम्बोधन गर्नुको साथै किन बसिरहेको? त्यसैले यो नगरपालिकाको गेट अगाडि आएर धराने जनतालाई सम्बोधन गरेर धराने
यसरी आवश्यक भिडन्त परिसकेको प्रहरीलाई स्थानीय यसरी भिडन्त परेको हेर्दा हेर्दा विशाल यसरी प्रहरीलाई स्थानीय युवाहरू जनप्रतिनिधिहरूले पनि नसकेको छैन, स्थानीय र जनप्रतिनिधिले सकेको छैन। यो डोरी यता प्रहरीलाई यसरी युवाहरूले आन्दोलन यसरी आक्रोशित बनेका छन्, यसरी जनता आक्रोशित बनेका छन्, यसरी जनता आक्रोशित बनेका छन्। अहिले काङ्ग्रेस, नेपाली काङ्ग्रेस नेकपा एमाले कार्यकर्ताहरू र नेताहरू आएर पनि भयो। अहिले धराने जनता एकदमै आक्रोशित बनेको छ। आन्दोलनकर्ताहरू एकदम आक्रोशित बनेका छन्। अहिले सबै इसारा गरेर युवाहरूले सबै एकजुट हुन लागेको छ, युवाहरूलाई एकै ठाउँ आउन जनप्रतिनिधिले हामीले सबैले गरेको छ। यसरी तपाईँले युवाहरू छन् भने त यसरी आक्रोशित बनाएको छ। अहिले यहाँ देशतिर नै आउनु भएको छ। अहिले यति ठुलो प्रहरीको जमावट
कृपया प्रहरीहरूले बल प्रयोग नगर्नुहोला र हाम्रा साथीहरूले पनि उहाँहरूलाई बल प्रयोग नगर्नुहोला र संयमताका साथ बाटो छोडिदिनु हुनको निम्ति म
यति ठुलो भिडभाडमा देख्नुहुन्छ जति अवस्था छ यति
प्रहरीका मामला बुझिरहने आग्रह गर्न चाहन्छु।
सक्रिय अवस्था छैन, माहौल निकै अब अनियन्त्रित भइसकेको छ, माहौल भड्किसकेको छ, माहौल भड्किसकेको छ।
कृपया हामी उहाँहरूलाई छोडिदिन आग्रह गर्न चाहन्छौँ कि
त्यो पानी यसरी स्थानीयहरू यसरी युवाहरू
संयमतालाई
यसरी आन्दोलनकारीलाई यसरी प्रहरीले रोक्छन्, यसरी झडप गरेर गेट गर्न अहिले प्रहरीहरूले हङ्गामा
गरिरहेको कुरा
स्थानीय
भएन भने
नेताहरू जनप्रतिनिधि
अहिले
प्रहरीलाई हात पक्राउन युवाहरू आइसकेका छ। यहाँ देख्न सक्नुहुन्छ नेताहरूले आफ्नो कार्यकर्तालाई सम्झाउन भौधो परिरहेको छ। नेताहरूले सम्झाउन पनि भौधो परिरहेको छ। नेताहरूले यसरी संयम
संयम रहन आग्रह गरिरहेको अवस्थालाई नागरिकहरूले
आफ्नो कार्यकर्तालाई सम्झाउन भौधो परिरहेको छ। जनप्रतिनिधि नेताहरूलाई पनि भौधो परिरहेको छ। स्थानीय युवाहरू यहाँ कति कुरा पनि नसुन्ने देख्नुहुन्छ, नेताको कुरा पनि नसुन्ने अवस्थामा प्रहरी यसरी प्रहरीमाथि दैल्याउन थालेका छन्। योभन्दा अगाडिका मेयर उहाँले पनि यसरी नै जनताहरू लिएर त्यसै ठाउँमा गएर आन्दोलन गर्नुहुन्थ्यो, उहाँको घरमा हुनुहुन्थ्यो, त्यही घटना चढ्नुहुन्थ्यो। त्यही सिक्नुहुन्थ्यो। आज धरानवासीले, स्थानीयवासीले, 10 राजनीतिक दलका कार्यकर्ताहरूले सिकेका छन्। त्यसैले गर्दा आज यो अवस्था आएको छ। यतिखेर मेयर साम्बाङ कार्य कक्षाभित्र बसिरहनु भएको छ भने पछाडि यसरी नेताहरूलाई पनि छोडेका छैन कार्यकर्ताहरूले, यसरी भिडन गरिरहेका छन्, ठेलमठेल भएको छ, हात पक्राउको अवस्था आएको छ। प्रहरीले भने संयमता बनाइरहेको छ। प्रहरीलाई सायद निर्देशन भएको हुनसक्छ। प्रहरीले पनि खतरात्मक बनाएर यहाँ ठुलो झडप हुन सक्ने अवस्था देखिएको छ। स्थानीय नगरपालिकामा पनि र जनताहरूले त्यति आक्रोशित यसरी झगडा थालिसकेको छ। यसरी पहिला जसरी मेयर साम्दाङले अघि भाडा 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 बोतल फाल्नुहुन्थ्यो, त्यसरी नै यहाँका अहिले आन्दोलनकारीहरूले पनि पानीको बोतलहरूको झगडा हाल्न थाल्न सुरु गरेका छन्। अहिले राजनीतिक दलका नेताहरूले आफ्नो कार्यकर्तालाई संयमता भन्न अनुरोध गरे पनि, अनुनय विनय गरे पनि कार्यकर्ताहरू आक्रोशित बनेका छन् र नेताको कुरा चाहिँ सुन्न छाडेका छन् भने प्रहरी र मेयरहरूको साम्दाङसँग वार्ता गरेको छ र यहाँ आएको। तर अहिले चाहिँ युवाहरू यसरी आक्रोशित बनेका छन्, आन्दोलित भएका छन्, आक्रोशमा आएका छन्। यसरी विद्यार्थीको ग्रुपबाट यो विद्यार्थीको सङ्गठनको 10 राजनीतिक दल र विभिन्न सङ्गठनका किसानका मानिसहरू यहाँ आएका छन्। स्थानीयवासीहरू अध्ययन आएका छन्। यसरी विद्यार्थीको जमघट, युवाको जमघट।
आदरणीय आन्दोलन, हाम्रो आन्दोलन आजलाई मात्र होइन, यो कुरालाई मनन गरेर अलिकति केही दिनलाई शान्तिपूर्ण आन्दोलन गर्ने कुरामा सबैभन्दा आन्दोलनमा बाध्य र ध्यान दिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो आन्दोलन भनेको यो 28 गते जमिनलाई धरना कायम आउँछ भने 28 गते पछाडि यदि मूल्यवृद्धि फिर्ता गरेन भने
दर्शक यसरी हामी चाहिँ यहाँ राजनीतिक संयमता निकाल्छौँ भनेर आन्दोलनकारीहरूले भनिरहेका छन्। यो घटना लगभग 15-20 पल भएको हामीले धरानमा आन्दोलनको दिन्छ। हुन चाहिँ यो एउटा झगडा यहाँ एउटा मेयर उहाँ चाहिँ अहिले भित्र बसिरहनु भएको छ।
28 गते पछाडि यदि यसमा सुनवाई हुँदैन भने त्यसपछि हामीले त्यसपछि आन्दोलनको उहाँलाई आन्दोलनको स्थितिमा
उहाँले चाहिँ अहिले मूल्य वृद्धिको गरेको थियो र धरानका जनतालाई, धरानवासीलाई नेताहरूले आन्दोलनको अहिले युवाहरू आन्दोलनका आन्दोलनकारीमध्ये युवाहरू चाहिँ अहिले सशक्त भएर अगाडि अग्रसर पनि अगाडि आएका छन्।
बन्द गर्ने कुरा जानकारी उहाँले शान्तिपूर्ण तरिकाले आन्दोलन गरिदिनु लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यस बेला यसरी विश्वदिनमा बसेर टिभी सिसिटिभी हेरेर बसिरहेका टावर अर्को साम्पाङलाई हाम्रो चुनौती छ कि बाहिर आएर हाम्रो आन्दोलनकारीहरूको धरानी जनताको मागलाई सम्बोधन गर। टावर पत्रिका खिचेर गरेको यदि हिम्मत छ भने बाहिर आऊ। हिजोको दिनमा नेपाली सेनाको ब्यारेक अगाडि एक्लै उभिएर भाषण गर्ने वृत्ति देखाएको तिमीले आज धरानी जनताको सामुन्ने आएर त्यो साहस देखाएर सम्बोधन गर धरानी जनतालाई। यदि जनताको तिमी मेयर हुन्थ्यौ भने जनतालाई कुनामा पार्ने, जनतालाई मार्कामा पार्ने मूल्यवृद्धि तिमीले गर्ने थिएनौ र आएर यो गेट खोलेर वार्ताको निम्ति आह्वान गर, वार्ताको निम्ति यो दलहरूलाई धरानी जनताहरूलाई सम्बोधन गर। तर तिमी लुकेर बस्नमा श्रेयको ठान्छौ, सम्मानित ठान्छौ भने धरानी जनताले त्यो सम्मान।